लगाउने कपडा छैन, खाने पनि छैन भित्र। मेरो बुवा पनि म सानो बेला छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो। अरूको आमा छन्, दाइ छन्। बुवाहरूले धेरै माया गरेको देख्दा आफ्नै आमा जस्तै लाग्छ। हामी त सधैँ रुन्छौँ रातभरि, कहिले कहिले भोकै सुत्छौँ। हामी हाम्रो पीडाले चाहिँ बुझ्नु होला। खाना पनि नास्ता पनि खान पाउन्नौँ हामीले।
सबैको बुबा छन्, हाम्रो त न बुबा छन् न आमा। भएका बुबा आमा पनि यो संसार छोडेर हामीलाई टुहुरो बनाएर गए।
ए, साँझ खाने हो यो पकाएर हो? ल राख त त्यो।
हामीलाई पनि अरूले जस्तै माया गर्ने आमा बुबा नभएका त होइनन्, तर आमा आजभन्दा 4 वर्ष अगाडि विष सेवन गरेर मरे। त्यसपछि बुबाले कान्छी आमा विवाह गरे। विवाह गरेको केही समयपछि बुबाले पनि विष खाएरै मरे। बुबाले यो संसार छोडेपछि बुबाको काजक्रिया सकिएको भोलिपल्ट नै कान्छी आमा यो घरबाट निस्केर गइन्। त्यति मात्र नभई घरबाट जाँदा बाख्रा ओढ्ने ओछ्याउने लत्ता कपडा समेत लगेर गए। त्यसैले हामी एक्लो छौँ, हामीसँग केही पनि छैन अहिले।
4 वर्ष पहिला आमा बित्नुभयो अनि त्यसपछि बुवालाई कान्छी आमा लिनुभयो। कान्छी आमा लिइसकेपछि अनि बुवा अहिले फेरि बुवा पनि बित्नुभयो। कान्छी आमा चाहिँ माइत जानुभयो। चाडबाड आउँदाखेरि मिठो मसिनो हुँदैन, अरू जस्तो अरूले खा जस्तो खाने हुन्न, लगाने अरू लगा जस्तो लगाने हुँदैन, अनि पैसा पनि हुँदैन। भाइ बहिनीले पढ्ने अनि अरू जस्तो हिँड्न घुम्न पनि पाउँदैनन्। अनि घर हेर्नको लागि म आएको छु।
दर्शकहरू, आजभोलि त यी दुई बालबालिकाको घरमा छाक समेत बसेको रहेछ। साँझ के खाऊ बिहान के खाने भन्ने चिन्ताले नै निद्रा नै लाग्दैन। यी अबोध बालबालिकामा यो सानो उमेरमै यति ठूलो जिम्मेवारी थपिनुले कतै बालबालिकाको भविष्य बर्बाद हुने हो कि भन्ने चिन्ता हामीलाई पनि लागिरहेको छ। उनीहरू भन्छन्, हामीसँग न त खाने छ, न त लगाउने, न त पढ्ने लेख्ने कापी कलम किन्ने पैसा छ। हामी त अहिले रित्तो छौँ। हो, हामी अहिले रित्तो छौँ।
पढेर ठुलो मान्छे बन्न चाहन्छु म, अलिअलि भए सहयोग गरिदिनु होला। लगाउने कपडा छैनन्, पढ्ने कापी किताब किन्ने पैसा छैन, खाने पनि छैन।
हो नानु, अब नरुने है।
दर्शकहरू, यी दुई बच्चाहरूको बिजोग देखेर विवाह गरेर अरूकै घरमा गएको दिदी केही दिनको लागि घरमा आउनु भएको रहेछ। दिदीले भन्नुहुन्छ, सधैँभरि यिनीहरूसँग बस्ने मन भए पनि के गर्ने, म त बिहे गरेर अरूको घरमा गएको चेली, अब मैले यिनीहरूको मात्र होइन अरूको लागि पनि सोच्नुपर्ने हुन्छ। सबैको मन एकै नासको कहाँ हुन्छ र? सहयोग गरौँ भने हामीसँग केही छैन। गहभरि आँसु झार्दै यस्तो दुखेसो पोख्दा हामीले पनि आफ्नो मन सम्हाल्नै सकेनौँ। दर्शकवृन्द,
हामी दुःखमा छौँ। देश विदेशबाट हेर्नुहुने सबैले सहयोग गरिदिनु होला। म सधैँभरि यहाँ बसेर अनि हेर्ने कुरा हुन्न, हेर्न पनि सक्न।
अब
मैले पनि आफ्नो घरबार पनि बनाउनु पर्यो। भाइ बहिनीलाई जिन्दगीभर हेरौँ भने आफ्नो घरबार बिग्रिला, आफ्नो घरजम बिग्रिला। चामलहरू पनि त्यस्तो छैन, कपडाहरू झन् छैन। अब यस्तो लकडाउनको बेला पनि पैसा पनि छैन बनाइदिने। अब पहिला जस्तो छैन, पुराना पुराना कपडा लगाइकन हिँड्छन्, यताउता जाने बेला लगाउने नयाँ कपडा पनि छैन।
दर्शकवृन्द, रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिकाबाट तपाईलाई हार्दिक स्वागत छ। साथमा म छु भुवन। आज म अत्यन्तै दुःखदायी भिडियो तपाईको माझमा प्रस्तुत गर्न भनी यो गाउँसम्म आएको छु। केही समय अगाडि विष खाएर आमाको मृत्यु भयो। त्यस पछाडि बुबाले कान्छी आमा विवाह गर्नुभयो अथवा अर्की श्रीमती विवाह गर्नुभयो। विवाह गरेको केही समय पछाडि श्रीमान पनि विष खाएर मृत अवस्थामा पुग्नुभयो अथवा श्रीमानको पनि विष सेवनबाट मृत्यु भयो र जसबाट जन्मिएका सन्तानहरूको बिजोग आज हामी तपाईलाई देखाउन खोजिरहेका छौँ। उहाँहरूले जन्म दिइसकेपछि उहाँहरूको बालबच्चाको अवस्थालाई हामी देखाउनको लागि रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 लिगा भन्ने ठाउँमा आएका छौँ। सहाराको नाममा साना साना अबोध बालबालिकाको लागि बुबा,आमा नै यो संसार छोडेर गएपछि अब जिउने आधार र बाँच्ने आधार के रह्यो त दर्शकवृन्द? आज हामी यो कारुणिक कथालाई समेट्ने प्रयास गरिरहेका छौँ। यथार्थमा के कारणले विष सेवन गरेर अरूको मृत्यु भयो र ती बालबालिकाको अवस्था, उहाँहरूबाट जन्मिएका सन्तानको अवस्था के कस्तो छ भनेर बुझ्नको लागि यो ठाउँसम्म आएका छौँ। दर्शकवृन्द, यो कारुणिक कथा तपाईँको माझमा हामी प्रस्तुत गर्नु पूर्व नै हामी निकै भावुक भएर यो कथा प्रस्तुत गर्न खोजिरहेका छौँ। तपाईँलाई थाहा छ, हामीले केही भूमिका सुरुमा पनि बाँधिसकेका छौँ। यो दुःख र पीडा, दुःख बुझेकोले मात्र दुःख बुझ्छ भनेको जस्तै आज हामी यो दुखी परिवारको, जसका आँखा हामीले यो अन्तर्वार्ता लिनु अगावै रसाएका छन्, हो हामी यो विषयमा भावुक भएर यो विषय उठाउन खोजिरहेका त थिएनौँ, तर कथाले भावुक बनाएको छ। बाबु, तिम्रो नाम?
नमराज।
नमराज हो। कति वर्ष पुग्यो तिमी अहिले भन त?
13।
13 वर्ष पुग्यो। अनि नानुको नाम?
दिपकला पुन।
दिपकला पुन है। दिदी, हजुरको नाम भनिदिनु न।
अमृता।
जो हजुरको यी भाइ अनि बहिनी पर्छन् है?
हजुर।
तपाईँको विवाह भएर घरजम भइसकेको छ।
हजुर।
अलिकति म विगततर्फ जान्छु। हजुरको आमा बुबाको मृत्यु कसरी भएको थियो भन्ने कुराहरूलाई अलिकति हजुरले नै भनिदिनु, त्यसपछि मैले नानी बाबुहरूसँग पनि केही कुराहरू सोध्नेछु। यो कति वर्ष अगाडिको कुरा हो, कति पहिलेको कुरा हो?
4 वर्ष पहिला आमा बित्नुभयो, अनि त्यसपछि बुवालाई कान्छी आमा लिनुभयो। कान्छी आमा लिइसकेपछि अनि बुवा अहिले फेरि बुवा पनि बित्नुभयो। कान्छी आमा चाहिँ माइत जानुभयो।
बुबा बितिसकेपछि कान्छी आमा यो घर छोडेर जानुभयो है?
हजुर।
अनि कति समय पछाडि यो नानी बाबुलाई हेरचाहको लागि हजुर आइपुग्नुभयो यहाँ?
बुवा बितेको 15-16 दिन पछाडि म आएँ हेर्न।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म सुरुमा, किनभने तपाईँ घर चलाउनको लागि अथवा चाहिँ आफ्नो जीवन चलाउनको लागि जुन प्रकारले विवाह गरेर चाहिँ अरूको घरमा गइसक्नु भएको हो र पनि आफ्नो भाइ र बहिनीको लागि यो घरमा आएर चाहिँ अहिले हेरिरहनु भएको छ। दुःख कतिको छ दिदी, अलिकति भनिदिनुहोस् त यी नानी बाबुहरूको समस्याका बारेमा, खाने लाउनेको हिसाबले होइन, पढाइ लेखाइका हिसाबले, आय स्रोत त कहीँबाट छैन, यी नानी बाबुहरूको हेरचाह खासमा अहिले हजुरहरूले गरिरहनु भएको छ?
हजुर, मैले नै गरेछु हल्का हल्का। अब मैले धेरै कहाँ गर्न सक्छु र।
हो।
अनि भाइले 6मा पढ्छ, 6मा गएको, बहिनी 5मा गएको। अब त्यस्तो पढ्ने कापी किताब किन्ने पैसा पनि हुन्न।
हो।
अनि ड्रेसहरू किन्ने पैसा पनि हुन्न।
खान लाउन पनि समस्या छ।
खाने लाउन पनि अरूभन्दा धेरै समस्या छ। त्यस्तो अरू जस्तो राम्रो राम्रो खाना पनि पाउँदैनन्। चाडबाड आउँदाखेरि मिठो मसिनो हुँदैन। अरू जस्तो अरूले खा जस्तो खाने हुन्न, अरू लगा जस्तो लगाने हुँदैन। अनि पैसा पनि हुँदैन। भाइ बहिनीले पढ्ने अनि अरू जस्तो हिँड्न घुम्न पनि पाउँदैनन्। अनि घर हेर्नको लागि म आएको छु। म पनि अरू घर गइसकेको चेली कति दिन पनि हेर्न सक्छु र मैले पनि।
ओहो,
अब त्यही त हो र अरू
ठिकै छ दिदी, नरुनुहोस् है। हजुरले धेरै राम्रो काम गर्नुभएको छ। आफ्नो भाइ बहिनीहरूलाई को पीडा सहन नसकेर त्यहाँबाट आफ्नो घरबाट फेरि माइती देशमा आएर चाहिँ लालन पालनको काम गरिरहनु भएको छ। बाबुलाई सोध्छु मैले, बाबु तिमीहरू कतिको दुःख लाग्छ बाबा बित्दाखेरि? तिमीले थाहा पाउँछौ बाबा बितेको? बाबा बित्दाखेरि भर्खर भर्खरै हो बाबा बितेको, आमा बितेको थाहा पाउँछौ कि नै?
थाहा पान्छु।
कति पहिले हो? अलि पहिले हो, सानो थियो तिमी? आमाले माया गर्नुहुन्थ्यो कि नै?
गर्नुहुन्थ्यो।
अनि कान्छी आमाले, बुवाले चाहिँ कान्छी आमा बिहे गरिसकेपछि तिमीलाई पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो।
गर्नुहुन्थ्यो? के के भन्नुहुन्थ्यो बाबु?
गाली गर्ने पिट्ने गर्नुहुन्थ्यो।
गाली गर्ने पिट्ने गर्नुहुन्थ्यो,
पढाउँदिनँ भन्नुहुन्थ्यो।
नपढ्ने भन्नुहुन्थ्यो? कहिलेकाहीँ बाबा बाहिर हुँदाखेरि तिमीले चाहिँ कान्छी आमासँग, तिमीले कान्छी आमा भन्थ्यौ कि आमा भन्थ्यौ?
मम्मी।
मम्मी भन्थ्यौ। मम्मी मलाई पैसा लिनुहोस् भनेर भन्थ्यो कहिलेकाहीँ? फीहरू विद्यालय पढ्दाखेरि कापी कलमहरू किन्ने पैसा माग्थ्यो कि नै?
माग्न थियौँ एकै बेला कति 20 रुपियाँ मागेको पैसा माग्ने मसित म्याउ म्याउ गर्छ भन्नुहुन्थ्यो।
है, पैसा माग्ने बेला मसँग चाहिँ म्याउ म्याउ गर्छ, अरू बेला चाहिँ भने मान्दैन भन्नुहुन्थ्यो।
अरू जो जो बिस्कुट खाने बेला हामीले दिनेहरू उसको छोरीले खाने बेला दिनको 40-50 रुपियाँ माग्थ्यो।
खाने पैसा
खाने पैसा काहीँ पनि किन्थ्यौँ। अरू दिएको पैसाले।
त्यस्तो दुःख लाग्छ नि है। तिमीहरूसँग गएको साथीहरू कति धेरै नास्ता खान्थे होला स्कुलमा है, तिमीले भनेको बेला खान पाएनौ है बाबु है? के लाग्छ त्यो बेला चाहिँ मेरो आमा बुवाले यस्तो चाहिँ नगरेको भए, नमरेको भए है, हामीलाई यी अरू जस्तै हुन्थ्यो भनेर सोध्थ्यो बाबु? अब पढेर ठुलो भएर के गर्न मन छ बाबु भन त? शिक्षक बन्न मन छ? कति वर्ष भयो नानु?
11।
अघि हामीले देख्यौ तिमी घाँस काट, धेरै दुःख छ नि त। तिम्रो आमा बुवाहरू अहिले यो संसार छोडेर जानुभयो, आज दिदीको शरणमा छौ तिमीहरू, दिदीले हेरिरहनु भएको छ। कान्छी आमाबाट कतिको नराम्रो व्यवहार भयो तिमीहरूलाई भन त? कान्छी आमाहरूले राम्रो त गर्नुभयो कि भएन तिमीहरूलाई?
भएन, पिट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो।
भएन, गाली गर्नुहुन्थ्यो। पैसा कहिले दिनु भएन किन्दाखेरि कापीहरू कहिले दिनु भएन?
गाली गर्नुहुन्थ्यो।
बुबा पनि विष खाएर मरेको भन्ने सुन्यौँ हामीले। खासमा घरमा कतिको झगडा हुन्थ्यो बुबा र आमाको?
अर्का दिन झगडा परेको
झगडा परेको थियो। तिमीहरूलाई पिट्नुहुन्थ्यो कि पिट्नुहुन्थेन?
पिट्नुहुन्थ्यो।
बुबाले माया गर्नुहुन्थ्यो? बुबाले माया गर्दा किन गर्छस् पनि भन्नुहुन्थ्यो होला है? तिमीसँग यो जस्तो लगाउने कपडाहरू, नयाँ कपडाहरू, खानको लागि प्रशस्त अहिले खाद्यान्नको चामल अथवा अरू केहीहरू कुराहरूभित्र छ कि छैन?
छैन।
छैन है। अनि अब कतिको गाह्रो भइराखेको छ नानो, तिमी अलिकति टाँठी जस्तो पनि लाग्यो मलाई है। नरो, अब तिमी चाहिँ अब तिमीहरूलाई पनि एउटा राम्रो खालको वातावरणको एउटा हाम्रो सिर्जना गर्ने सोचिरहेछौ होइन? दुःख नमान, नरो है। भन न के छ अहिले समस्या तिमीहरूलाई भन त?
कापी किताब किन्ने पैसा पनि छैन।
कापी किताब किन्ने पैसा पनि छैन है। पढेर ठुलो भएर के गर्न मन छ नानो तिमीलाई?
शिक्षक।
शिक्षक बन्न मन छ है। अनि तिमीहरू पढ्न जाँदाखेरि कतिको हेला गर्ने जस्तो हुन्छ नि अरूहरूबाट, यसले च्याथेको लगाएर आएको छ, यसले चाहिँ नास्ता खाँदैन भन्ने त्यस्तो खालको अरूबाट पनि अलिअलि हेला गर्छन्?
गर्ने।
गर्छन् है।
साथीहरू भन्ने।
साथीहरूले भन्दैनन् है, अरू कोही कोही भन्छन् है। दिदी हो हजुर नै भनिदिनुहोस्। अब तपाईँ त अब हजुरको छोरी पनि छ अहिले है काखमा, हजुरको श्रीमान पनि त्यस्तै दैनिकी चलाउनको लागि अलिकति केही मजदुर नै गर्नुहुँदो रहेछ होइन।
हजुर हजुर
अब तपाईँ सधैँभरि बहिनी र भाइका लागि मात्रै बसेर त हजुरको पनि जीवन चल्दैन, पक्कै पनि सधैँभरि त्यो बस्ने वातावरण त हुन्न।
हजुर।
अब हजुर अब कति दिन माइती घरमा बसेर अहिलेसम्म त भाइ बहिनीको हेरचाह गरिरहनु भएको छ, भोलि हजुर पक्कै पनि यो घरबाट आफ्नो घरमा चाहिँ जानुपर्छ छोरीको भविष्यका लागि भए पनि। अब के सोचिरहनु भएको छ दिदी यी भाइ बहिनीहरूको लागि? साना छन्, आफूसँग लगेर जाने कि यहाँ पनि गाईहरू पाल्नु भएको रहेछ, शिर सम्पत्तिहरू रहेछ होइन, यो घर छोडेर भाइहरूले लगेर जाउँ भने अब उहाँ पनि राम्रोसँग अब हजुरहरूको अवस्था पनि अब त्यति खालको होइन, जे होस् गरेर खाने एउटा परिवार रहेछ, त्यसले गर्दाखेरि उहाँ लग्न पनि समस्या। के सोचिरहनु भएको छ खासमा?
अब आफ्नो घर लग्ने कसरी लग्ने, अब यहाँ पनि जग्गा जमिनहरू बाँझो होलान्, घरहरू ढल्लान् भने अब
परिवारबाट कस्तो छ नि हजुरको परिवारबाट, उताको परिवारबाट?
परिवारबाट त्यस्तो राम्रो छैन।
उहाँहरूले अब यहाँ आएर बस्दाखेरि बुहारी मान्छे घर गृहस्थी गर्नुपर्ने किन गएको भनेर अलिअलि त्यो खालको छ है, तर पनि भाइ बहिनीहरूको अवस्था हेरेर आउनु भएको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ हजुरलाई चाहिँ देश विदेशबाट हेरिरहनु भएको छ, विशेष गरी हामी यी नानी बाबुहरूको भविष्य, सुनौलो भविष्य निर्माणका लागि आज यहाँसम्म आएको हो। यो कारुणिक दृश्य जहाँ हामी समेट्न पनि गाह्रो भइरहेको छ, दुःख त कति छ कति, जसलाई यो आमा बुवाको काखमा खेलेर खाने उमेर हो, तर पनि अहिले यिनीहरूले ठुलो जिम्मेवारी ल्याइरहेको देख्यौँ हामीले। ठुला ठुला रुख चढेर घाँस काट्दै गरेको, यो बाबु गोठालो गएर आउँदै गरेको, 6-7वटा गाईहरू आफैले चाहिँ रेखदेख गरिरहेको देख्यौँ। अब के भन्न चाहनुहुन्छ हजुरले चाहिँ आफ्नो तर्फबाट भाइ बहिनीहरूका लागि सहयोगको लागि के अपिल गर्न चाहनुहुन्छ?
हामी दुःखमा छौँ, देश विदेशबाट हेर्नुहुने सबैले सहयोग गरिदिनु होला। म सधैँभरि यहाँ बसेर अनि हेर्ने कुरा हुन्न, हेर्न पनि सक्न मैले पनि आफ्नो घरबार पनि बनाउनु पर्यो। भाइ बहिनीलाई जिन्दगीभर हेरौँ भने आफ्नो घरबार बिग्रिला, आफ्नो घर जम बिग्रिला। भाइ बहिनीको लागि भए पनि अलिअलि सहयोग गरिदिनु होला।
भन्नुहुन्छ है दिदी? बाबुहरूको लागि अहिले खानको लागि भित्र चामलहरू, यिनीहरूलाई फेर्ने कपडाहरू के छ अवस्था अहिले?
चामलहरू पनि त्यस्तो छैन, कपडाहरू झन् छैन। अब यस्तो लकडाउनको बेलामा पैसा पनि छैन बनाइदिने। अब पहिला जस्तो छैन, पुराना पुराना कपडा लगाइकन हिँड्छन्, यताउता जाने बेला लगाउने नयाँ कपडा पनि छैन।
यस्तो समस्या छ है
हजुर।
नाम
पढेर ठुलो मान्छे बन्न चाहन्छु म, अलिअलि भए सहयोग गरिदिनु होला। लगाउने कपडा छैनन्, पढ्ने कापी किताब किन्ने पैसा छैन, खाने पनि छैन भित्र। दिदी आएर पालिरहनु भएछ हामीलाई। मेरो बुवा पनि म सानो बेला छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो। अरूको आमा छन्, दाइ छन्। हामी त सधैँ रुन्छौँ रातभरि, कहिले कहिले भोकै सुत्छौँ हामी। स्कुल जाँदाखेरि धेरै साथीहरूले नास्ता खान्छन्, हामीले नास्ता हुँदैन, नास्ता पनि खान पाउँदैनौँ हामीले।
है बाबु, अब नरो है। है दर्शकवृन्द, यति बेला यो कारुणिक भिडियो जहाँ कि यो भिडियो सामग्री प्रस्तुत गर्दै गर्दा हाम्रो मन भतभती पोलेको छ, हामी थाम्न नसकिने अवस्थामा छौँ। हामी यहाँहरूको माझमा यस्ता किसिमका सामग्रीहरू अलिक कम दिने गर्छौँ, किनकि हामीले उठाएका विषयहरूले स्थान पाएनन् भने हामी आफै पनि कमजोरी भएको महसुस गर्छौँ। हेर्नुहोस् त यी कलिला मुना जसले जिन्दगीको बारेमा अझैसम्म केही पनि थाहा छैन, जसका आँखाभरि आज आँसु देख्नुभयो, टिलपिल टिलपिल आँखाभरि आँसु पार्दै, आफ्नो मनका बहहरू गहभरि आँसु पार्दै पोख्दै गर्दा हामीले आफ्नो आँसुलाई कन्ट्रोल गरेर यो भिडियो सामग्री प्रस्तुत गरेका छौँ, यहाँहरूको माझमा सार्वजनिक गरेका छौँ। सायद मैले कमै भिडियोहरूमा आग्रह गरेको छु यहाँहरूलाई, आज म विनम्रका साथ आग्रह गर्न चाहन्छु, यो परिवारको लागि भए पनि एकपटक सोचिदिनुहोला। हिजो तपाईँहरू एक छाक नास्ता कटाएर मात्र सहयोग गर्दै आउनुभएका मनकारी व्यक्तिहरू आज यी कलिला नानी बाबुहरूको भविष्यका लागि सोचेर भए पनि थोरै थोरै भए पनि सहयोग गरिदिनुहोला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सम्झिनुहोस्, सानै छँदा आफ्नो आमाले छोडिसकेपछि त्यसमा फेरि कान्छी आमा आफ्नो बुबाले विवाह गर्नु पर्यो। कान्छी आमा ल्याइसकेपछि कान्छी आमाबाट पनि व्यवहार राम्रो हुन सकेन। यी बालबालिकालाई राम्रोसँग खाने लाउनेदेखि लिएर हरेक किसिमको समस्या छ। कान्छी आमा विवाह गरेका बुबा केही समयपछि फेरि आफैले विष सेवन गरेर यो संसार छोडेर गए, केवल यी बच्चाहरूलाई छोडेर। अहिले गाई छन्, बाख्रा छन्, आफै पकाएर खानुपर्छ, दाउरा आफै जानुपर्छ, स्याउला आफै जानुपर्छ, कपडाहरू आफैले धुनुपर्छ। न त कहिलेकाहीँ खानको लागि एक गाँस एक मुठी चामल हुन्छ, न त इच्छा खाना। कहिले त भोकै सुत्ने यो परिवार। अब चाहिँ हामी चाहन्छौँ सधैँभरि भोकै बस्न नपरोस्, भोकै बस्न पर्ने छैन, किनकि यहाँहरू जतिकै मनकारी व्यक्तिहरूले सहयोग गर्नुहुनेछ। आज हामी यहाँबाट फर्कदै गर्दा दुखी भएर फर्कदा फेरि पुनः आउँदाखेरि हामी ठुलो खुसी बोकेर आउनु परोस्। यहाँहरूले साथ दिनुहुनेछ, हामीले उठाएको मुद्दाहरूमा यहाँहरूले सहजीकरणको भूमिका खेलिदिनुहुनेछ भन्ने आशा अनि अपेक्षा राख्दै आजको यो भिडियो सामग्रीबाट हामी आज्ञा चाहन्छौँ। पुनः तपाईँले पठाएका रकमहरू लिएर यो घर परिवारसँग कुराकानी गर्नका लागि फेरि पनि आउनेछौँ। दर्शकवृन्द, हामीलाई हेर्दै जानुहोला।